अबदेखि कसैको पनि मानमर्दन नगर्ने शर्तमा युवराज सफल रिहा। युवराज सफललाई साधारण तारिखमै छोडियो। काङ्ग्रेसका निवर्तमान सांसद बिहिबार किन पुग्दैछन् त सर्वोच्च अदालत? यसको पुरा जानकारी। उच्च पहाडी तथा हिमाली भागमा केही स्थानमा मध्यम हिमपात र वर्षा हुने। 2 डिग्री घट्यो काठमाडौँको सुरुवाती न्यूनतम तापक्रम। जेनजी आन्दोलनमा गोली चलाउने आदेश नदिएको केपी ओलीको दावी। ग्राउन्ड जिरो सर्लाही गगनको आगमनले दबावमा अमरेश, माहौल तताउन बालेनको प्रतीक्षा। सीके राउत, खगेन्द्र सुनारसहित निशा डाँगीलाई पनि सोधियो स्पष्टीकरण। मलाई डर छ सर्लाही 4मा गगन थापा कतै तेस्रो नहुनु, अमरेश सिंहको भनाई। कमला नदीमा अस्थायी डाइभर्सन। काङ्ग्रेस राष्ट्रिय एकताको प्रतीक, आन्तरिक विवादले चुनावमा प्रभाव पार्दैन, नेपाली काङ्ग्रेसका नेताको जिक्र। चुनावी मैदानमा उम्मेद्वार घृणाको राजनीति त्यागेर एक अर्काप्रति हार्दिकता। ओलीले भन्नुभयो, गोली चलाउन आदेश मैले दिएको होइन, गोली चलाउन आदेश नदिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कञ्चनपुर 2मा चुनावी गतिविधि तीव्र। चुनावी इपिसेन्टर बनेको झापा 5मा मत प्रभावित पार्ने 7 फ्याक्टर के छन् त? यसको पुरा जानकारी। प्रचण्ड पनि डराउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग बालेन र रवि लक्षित प्रचण्डको गम्भीर आरोप, मुलुक ब्ल्याक लिस्टमा धकेलिने खतरा। फ्याक्ट चेक गर्दा नझुक्किनुहोला, महेश बस्नेतले दावी गरे जस्तो प्रधान न्यायाधीशले अदालत जलाउन 100% बालेनको हात छ भनेका छैनन्, त्यसै अफवाह फैलाउँदै महेश बस्नेत। बागमतीको मुख्यमन्त्री बानियालाई धम्की दिने रासपाका उम्मेद्वार थापा विरुद्ध आयोगमा उजुरी। सप्तरी 3मा काका भतिजाको भिडन्तले चौधरीलाई विरासत जोगाउन चुनौती, उपेन्द्रको स्थिति के होला त? रवि र जीवीसहित 50को मुद्दा फिर्ता, जिल्ला हुँदै सर्वोच्चतिर फर्कियो विवाद। अजित पवारको हत्या हुन सक्ने भन्दै विमानको दुर्घटना छानबिन गर्न बंगलादेश मुख्यमन्त्रीको आग्रह। र नागरिकमाथि गोली चलाउनेसँग एउटै मञ्चमा बसेर डिबेट गर्न नैतिकताले दिँदैन पुकार बम। कुलमान घिसिङले ऐतिहासिक अवसर गुमाएको पुकार बमको भनाई। ओली प्रवृत्ति रोक्न बालेन आफैले झापा 5 रोजेको भनाई। रासपा नेताको दावी, कुलमानको पार्टी पनि सकिन्छ। पैसा बाँडेको आरोपसहित सुनिल शर्मा विरुद्ध उजुरी। कास्कीमा निर्वाचन प्रहरीको तालिम आइतबारदेखि सुरु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसको मोरङ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार सुनिल शर्मा विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। चुनावी प्रचारको क्रममा पैसा बाँडेको आरोप लगाउँदै उजुरी दर्ता गरिएको छ। सोही क्षेत्रमा राष्ट्रिय ऊर्जाशील पार्टीका उम्मेद्वार भुवन कुमार वाग्लेले शर्माले एमबुद्ध फाउन्डेसनलाई 10 लाख रुपियाँ दिएको आरोप लगाउँदै निर्वाचन आयोगमा उजुरी दिएका छन्। उजुरीमा मतदाता प्रभावित पार्ने उद्देश्यले रकम दिनु निर्वाचन आचार संहिता विपरीत भएको दावी गर्दै कारवाहीको माग गरिएको छ। मोरङको निर्वाचन वित्त अनुगमन समितिका संयोजक सोमनाथ उप्रेतीले शर्मा विरुद्ध उजुरी परेको पुष्टि गरेका छन्। उनका अनुसार उजुरीमाथि छानबिन भइरहेको छ र छानबिनपछि रकम दिएको प्रमाण फेला परेमा स्पष्टीकरण माग्ने लगायतका कानुनी प्रक्रिया अगाडि बढाइने बताइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार पुकार बमले पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेनले झापा 5बाट चुनाव लड्ने निर्णय आफैले लिएको बताएका छन्। बुधबार नागरिक न्युजको डिजिटल संवाद कार्यक्रममा नागरिक फ्रन्टलाइनमा बोल्दै बमले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने निर्णय बालेनको सोलो डिसिजन भएको बताएका छन्। बमका अनुसार पार्टीले बालेनलाई काठमाडौँ 2बाट वा चितवन 3बाट जस्ता सुरक्षित मानिएका क्षेत्रबाट उम्मेद्वार बन्न सुझाव दिएको थियो, तर बालेनले सुरक्षित क्षेत्रमा बसेर प्रधानमन्त्रीको दावी गर्न आफूलाई कम्फर्टेबल महसुस नभएपछि झापा जाने निधो गरेका छन्। उनले काठमाडौँमा चितवनमा सुरक्षित क्षेत्रबाट जित्न सजिलो छ भन्ने जान्दा जान्दै पनि त्यो बाटो किन रोज्नु भएन बमले भनेका छन्। बालेनजी आफै निर्णय गर्नुभयो कि म त्यहाँ जान्छु। उहाँले त्यो तर्क र आँट देखाएपछि पार्टी कन्भिन्स भयो र स्वीकृति पनि दियो। बालेनले झापा रोज्नुको मुख्य कारण केपी शर्मा ओली नभई उनले प्रतिनिधित्व गर्ने प्रवृत्ति भएको बमले स्पष्ट पारेका छन्। 40 वर्षदेखि राजनीतिक बेइमानी र सिन्डिकेटको प्रतीकको रूपमा ओलीलाई लिएको र त्यो प्रवृत्तिलाई संसदमै रोक्न बालेन अगाडि सरेको उनको भनाइरहेको छ। केपी ओलीसँगको रिसिभी होइन, यो 40 वर्षदेखि जरा गाडेको र बसेको खराब राजनीतिक प्रवृत्तिलाई रोक्ने सांकेतिक र रणनीतिक कदम हो। बमले भने जेनजीको आन्दोलन र उनीहरूको भावनालाई सम्मान गर्दै त्यो प्रवृत्तिलाई रोक्ने दायित्व बालेनले लिनुभएको उनले दावी गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार पुकार बमले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग एउटै मञ्चमा बसेर सुशासनको बहस गर्न आफूहरूको नैतिकताले नदिने बताएका छन्। बुधबार नागरिक फ्रन्टलाइन कार्यक्रममा बोल्दै बमले आफ्नै नागरिकमाथि गोली चलाउने र देशलाई नै अवस्थामा पुर्याउने नेतृत्वसँग एउटै मञ्चमा उभिनु रासपाको लागि स्तर घट्नु हुने टिप्पणी गरेका छन्। बमले जेनजीको आन्दोलनको क्रममा सरकारले दमन गरेको र गोली चलाएको घटना स्मरण गर्दै पुराना दलहरूले पहिला माफी माग्नुपर्ने बताएका छन्। उनले भने जसले आफ्नो नागरिक सडकमा ड्याङड्याङ गोली हान्यो, जसका कारणले 19-20 जना युवाले ज्यान गुमाए, उहाँहरूसँग एउटै मञ्चमा बसेर हामीले सुशासनका गफ सुन्ने यो हाम्रो नैतिकताले दिँदैन। उनले पुराना दलका नेताहरूले युवाहरूलाई सुन्तला चोर र फ्यान्टा चोरको आरोप लगाएको, अपमान गरेको भन्दै आक्रोश पोखेका छन्। उहाँहरूले ती जेनजीसँग माफी माग्नुपर्ने हो। बमले भने हत्या र दमनको दाग लागेकाहरूसँग लोकतन्त्र र सुशासनको डिबेट गर्नुको कुनै अर्थ छैन उनले थपेका छन्। उहाँहरूले हाम्रो लेभलमा आएर डिबेट गर्नका लागि कम्तीमा आफ्नो नैतिक स्तर उकास्नुपर्छ। भ्रष्टाचार र कुशासनको पर्याय बनेकासँग बसेर बहस गर्नु भनेको हाम्रो स्तर खस्किनु हो, यो गर्नु हुँदैन। उनले केपी शर्मा ओली व्यक्ति नभई एउटा प्रवृत्ति भएको र त्यो प्रवृत्तिलाई रोक्नका लागि बालेन शाह झापा 5 मा चुनाव लड्न गएको उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपका उपसभापति स्वर्णिम वाग्लेले आगामी चुनावमा पनि पुरानै गणित दोहोरिएमा स्थिर सरकार सम्भव नहुने बताएका छन्। देशमा स्थिर सरकार नभएमा पुरानै सत्ता गठबन्धनले देशलाई सरकार फेर्ने घनचक्रमा फसाउने जोखिम रहेको बताए। वाग्लेले फेसबुकमा लेखेका छन्, चुनावपछि फेरि पुरानै गणित दोहोरियो भने स्थिर सरकार सम्भव छैन। यसले स्पष्ट नीति, तीव्र सुधार र कार्य सम्पादनलाई जटिल बनाउँछ। पुराना गठबन्धनको नाममा हुने सत्ता सम्झौता, तानातान र पद लालचले देशलाई फेरि पनि सरकार फेर्ने घनचक्करमा फसाउनेछ। त्यसको प्रत्यक्ष असर विकास, लगानी, रोजगारी र नागरिक सेवामा पर्ने उनको भनाइ छ। त्यसैले रासपालाई बहुमत दिन उनले आग्रह गरेका छन्। उता बुधबारदेखि सामाजिक सञ्जाल फेसबुकमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अदालत जलाउनु 100% बालेनको हात छ भनी अभिव्यक्ति दिएको दावीसहित चर्चा भइरहेको छ। प्रधान न्यायाधीशले नै यस्तो खुलासा गरेको भन्दै बालेन र शाहको नाम जोडिएको, तर टेकपाना फ्याक्ट चेक डेस्कले गरेको तथ्य जाँचमा उक्त दावी भ्रामक देखिएको छ। प्रधान न्यायाधीश राउतले आफ्नो सम्बोधनमा कोही कतै बालेनको नाम नलिएको र उनको प्रसङ्गलाई तोडमरोड गरी भ्रम फैलाएको आरोप लगाइएको छ। टेकपाना फ्याक्ट चेक डेस्कले तथ्य जाँचकै क्रममा नेकपा एमालेका केन्द्रीय सचिव एवं 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश बस्नेतले पनि पोस्ट राखेको फेला पार्यो। बस्नेतले बुधबार बेलुकी 7:55 बजे गणेश रेग्मीले नै राखेको फोटो र क्याप्सन कपी गर्दै पेस्ट गरेका छन्। त्यो सामग्री तयार पार्दासम्म उक्त पोस्टमा 48,000 भन्दा बढी रियाक्सन र 1900 भन्दा बढी कमेन्ट आएका छन् भने 123 पटक सेयर गरिएको छ। हामीले उक्त photo Google reverse image search गरेर हेऱ्यौँ। त्यस क्रममा उक्त फोटो 23 जनवरी 2026 9:57 बजे जेन्टल न्युजबाट पोस्ट भएको फेला पार्यौँ। तर महेश बस्नेत र गणेश रेग्मीले राखेको फोटोको लोगो हटाई तल्लोपट्टि बालेनको नाम जोडेर फेला पर्यो। ओरिजिनल पोस्ट, आइक पोस्ट र स्क्रिनसट यसमा उल्लेख बालेनको नाम राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहको हो। जनता न्युजको पोस्टमा कतै पनि बालेनको नाम उल्लेख छैन, उक्त पेजले सेयर गरेको क्याप्सन भनिएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायिक प्रक्रियामा कुनै पनि गलत प्रवृत्ति सह्य नहुने बताएका छन्। बागलुङ बजारमा उच्च अदालत पोखरा बागलुङ इजलासको नवनिर्मित भवन उद्घाटन गर्दै उनले कानुन व्यवसाय र न्यायाधीशहरूको सम्बन्ध पूर्णतया व्यावसायिक हुनुपर्नेमा जोड दिएका थिए। उनले भने हामीले कठोर तरिकाले आत्मसमीक्षा थालेका छौँ। हाम्रो व्यावसायिक सम्बन्धलाई धुमिल पार्ने कुनै पनि रङ एलिमेन्ट टराल्ने छैन। प्रधान न्यायाधीश राउतले भदौ 23 र 24 को आन्दोलनमा अदालत जलाइएको भए पनि नियोजित ढङ्गले जलाइएको बताए। उनले न्यायिक मिसिल सङ्कलनको काममा कानुन व्यवसायीको सहयोग लिइरहेको र अहिलेसम्म 14,000 मिसिल प्राप्त भइसकेको जानकारी दिएका छन्। उनका अनुसार आन्दोलनको क्रममा सर्वोच्च अदालत सहित 23वटा अदालतमा क्षति पुगेको थियो। राउतले अदालतमा गम्भीर समीक्षा आवश्यकता भएको र अब अदालत नियमित काममा फर्किसकेको बताएका थिए। हामीले प्रकाशमान सिंह राउतले यस्तो अभिव्यक्ति दिएका हुन् कि होइनन् भन्ने जाँच गर्न गुगल एडभान्स सर्चमा प्रधान न्यायाधीश कोभिड किवर्ड सर्च गर्यौं। त्यसमा क्रममा 9 माघ 2082 मा नागरिक दैनिकको वेबसाइटमा अदालत जलेको होइन, जलाइएको हो, यो सबैलाई थाहा छ, प्रधान न्यायाधीश शीर्षकको समाचार फेला पार्यौं, तर त्यसमा पनि तथ्य भेटिएन र त्यो भ्रामक समाचार फैलाउने एमाले नेता रहेको बताइएको छ।
उता टिकटकर एवं कलाकार पवित्रा शाहकी मिस पबीको नाम र तस्बिर दुरुपयोग गरेर एउटा फेसबुक पेजले श्रृङ्खलाबद्ध रूपमा भ्रामक र आपत्तिजनक सामग्री फैलाइरहेको पाइएको छ। 93,000 भन्दा बढी फलोवर्स रहेको यो पेजले विशेष गरी नेता र सेलिब्रेटीका एआई सृजित नक्कली तस्बिरहरू प्रयोग गरेर समाजमा भ्रम फैलाउने काम गरिराखेको छ। फेसबुकमा मिस पबी 41 नाम र मिस कुरानी 650 युजर नेम भएको यो पेज पूर्णतः भ्रामक रहेको पाइएको छ। फेसबुकको पेज ट्रान्सपरेन्सी अनुसार यो पेज 16 अगस्त 2022मा मिस पबी 4 को नाममा खोलिएको थियो भने 22 नोभेम्बर 2025मा नाम परिवर्तन गरी मिस पबी 41 राखिएको देखिन्छ। चिन्ताजनक कुरा के छ भने यो पेज नेपालबाट नभई भारतमा रहेको र एकजना एडमिनले सञ्चालन गरिरहेका छन्। मिस पबीको फोटो कभर र प्रोफाइलमा राखेर सर्वसाधारणलाई यो आधिकारिक पेज हो भन्ने भान पारिरहेको देखिएको छ। यो पेजले प्रयोग गर्ने शैली अत्यन्तै भ्रामक र सेन्सेनस र यसले आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर यस्ता तस्बिरहरू बनाउँछ जुन सामान्य प्रयोगकर्ताको पहिलो नजरमा वास्तविकता देखिन सक्छन् तर पूर्णतः नक्कली हुन्छन्। उदाहरणका लागि यस पेजले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बिमारी भएको, अस्पतालमा भर्ना भएको वा खुट्टाको अपरेसन भएको भन्दै एआई सृजित नक्कली तस्बिरहरू पोस्ट गर्ने र गेट विल्सन लेख्न लगाएर इङ्गेजमेन्ट बटुल्ने धन्दा चलाएको छ। एमाले नेता महेश बस्नेतलाई जनताले लखेटेको या युवराज सफललाई प्रहरीले समूहले बोकेर लगिरहेको जस्ता कपोकल्पित र भ्रामक हेडलाइन राखेर पोस्टहरू गरिरहेको छ। अनि कमेन्ट गर्ने अधिकांश प्रयोगकर्ताले नक्कली पोस्ट पनि पत्याउँदै आफ्नो धारणा राखेको पाइन्छ। यसले सामाजिक सञ्जाल प्रयोगकर्ताबीच आपसी वैमनस्यता बढाउने काम गरेको छ। समाजमा नाम चलेका अन्य व्यक्तिहरूको समेत तस्बिर तोडमोड गरी भ्रम फैलाएको देखिएको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 गतेको घटनामा सरकारले गोली चलाउन आदेश नदिएको फेरि पनि बताएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै उनले प्रधानमन्त्रीले आफ्नो नागरिकमाथि गोली चलाउने आदेश दिने अधिकार संविधानमा नभएको र आफूले यस्तो आदेश कहिले नदिएको दावी गरेका छन्। पछिल्लो समय भदौ 23 को घटनालाई लिएर आफूमाथि गलत प्रचार भइरहेको भन्दै ओलीले त्यसको प्रतिवाद गर्न खोजेका छन्। उनले भनेका छन्, हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीले आफ्नो नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन। यस्तो आदेश मैले कहिले दिएको पनि छैन। अध्यक्ष ओलीले घटनाको मुख्य कारण आन्दोलन भएको घुसपेट रहेको जिकिर गरेका छन्। उनका अनुसार त्यस दिन माइतीघरमा भएको जेनजीको प्रदर्शन बिहानसम्म शान्तिपूर्ण र सरकारले पनि प्रशासनलाई सहज रहन निर्देशन दिएको थियो। तर दिउँसो 12 बजेपछि घुसपेट गर्ने तत्त्वहरूले योजनाबद्ध रूपमा बालबालिकालाई स्कुल ड्रेसमा रहेका विद्यार्थीलाई अगाडि सारेर निषेधित क्षेत्रतर्फ लगेको उनको भनाइरहेको छ। संसद भवन अगाडि आगो लगाउने प्रयास र विस्फोटक वस्तु प्रयोग भएपछि स्थितिलाई कानुनले आन्दोलन होइन राज्य विरुद्धको हमला मान्छ ओलीले लेखेका छन्। संसद भवनभित्र सुरक्षा फौजमाथि प्रयत्न प्रत्यक्ष आक्रमण भएको स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले कानुनअनुसार कदम चालेका हुन्, सरकारको आदेशमा होइन। संसारका जुनसुकै देशमा प्रमुख संवैधानिक अङ्गहरूको रक्षाका लागि सुरक्षाकर्मी 24 घण्टा तयारी अवस्थामा रहने उल्लेख गर्दै ओलीले सुरक्षाकर्मीले सरकारको आदेश नभए कानुनको पालना गर्ने बताएका छन्। यदि त्यस दिन सुरक्षाकर्मीले आफ्नो हतियार खोसिन दिएको भए वा संसद भवन जलेको भए अझ ठूलो मानवीय क्षति हुन सक्थ्यो उनले प्रश्न गरेका छन्। घटना लगत्तै आफूले पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग गठन गरेको स्मरण गराउँदै उनले त्यो पीडा आजसम्म आफूलाई रहेको उल्लेख गरेका छन्। आफ्नो राजीनामापछि भदौ 24 गते सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत लगायतका संरचना जलाइएको भन्दै उनले अराजक फैलाउन समूहको उद्देश्य देशलाई हिंसामा धकेल्नु रहेको समेत दावी गरेका छन्। अध्यक्ष ओलीले आफू जुनसुकै मञ्चमा उभिएर जवाब दिन तयार रहेको बताउँदै सामाजिक सञ्जालमा गलत प्रचार पछि नलाग्न आग्रह गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्र तथा अहिलेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पहिला पहिला बालेन शाहलाई भन्ने गरेको गणतन्त्रको फूल अहिले भुलेर काँडामा परिवर्तन भएका छन्। चुनाव हार्ने निश्चित देखेपछि पुष्पकमल दाहाल प्रचण्डले रवि र बालेनमाथि खनिन थालेका छन्। केपी शर्मा ओली लगायत अन्य पार्टीहरू बालेन रविमाथि खनिएको बेला प्रचण्ड केही सफ्ट कर्नरमा रहे पनि पछिल्लो समय आफ्नो छोरी लगायत आफूले समेत निर्वाचन हार्ने सम्भावना देखेपछि उनले बालेन र रविमाथि आरोप थोपार्न थालेका छन्। नेपाली राजनीतिमा पछिल्लो माहौल तताएको नयाँ दल रासपा र त्यसका मुख्य नेताहरूप्रति अनेक टीका टिप्पणी तथा प्रश्न उठ्ने क्रम जारी छ। जेनजी आन्दोलनपछि तत्कालीन काठमाडौँका मेयर बालेन शाह रासपाको वरिष्ठ नेताको भूमिकापछि अनेकौं कोणबाट प्रश्न उठाइयो। उक्त आन्दोलन विदेशी शक्तिको उक्साटमा भएको पुराना दलहरूका नेताहरूले आरोप लगाउँदै आएका छन्। मुलुक निर्वाचनमा होमिसकेको बेला पनि नयाँ पुराना दलको नेताहरूले एकअर्कालाई आरोप लगाउन छोडेका छैनन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रासपाका वरिष्ठ नेता बालेनलाई अगाडि बढाउन बाह्य शक्तिले ठूलो लगानी गरिरहेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा संयोजक दाहालले विचार, सिद्धान्त, त्याग, तपस्या र बलिदानको आधारमा अगाडि बढ्ने भन्दा पनि स्टनको भरमा लोकप्रियता हुनेहरूलाई देशी विदेशी शक्तिले ठूलो लगानी गरिरहेको जिकिर गरे। उनले मुलुकमा राष्ट्रिय तागतको निर्माण गरी देश र जनताको पक्षमा काम गर्न आफूले कम्युनिस्ट वा वामपन्थी शक्तिहरूबीच एकतालाई तीव्रता दिनु परेको समेत उनले बताएका छन्।
प्रचण्डले रासपा सोसल मिडियामा स्टन्टबाजी गरेर जनतामा भ्रम छर्न उद्यत रहेको समेत आरोप लगाए। रासपाको विचार सिद्धान्तमा खडेरी भएकाले निर्वाचनको बेला सोसल मिडियामा स्टन्टबाजी गर्ने बाहेक अरू केही गर्न नसकेको उनले टिप्पणी गरे। उनले मुलुकमा घन्टी बजाएर मात्र केही हुन नसक्ने भन्दै सबै वामपन्थी शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्न आह्वान समेत गरेका छन्। उता नेकपा एमाले सांसद गोपाल भट्टराईले सरकारले रासपाका सभापति र पूर्व गृहमन्त्री रवि लामिछाने सहित जीवी राई लगायत सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन गरेको निर्णयले देश ब्ल्याकलिस्टमा पर्ने समेत बताएका छन्। निर्वाचन नजिकै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पावर बढ्दै जाँदा र जनताले रासपालाई साथ दिएको देख्दा अहिले सबै दलका नेताहरू डराएको अवस्था देखिएको छ भने विभिन्न भ्रामक कुराहरू फैलाएर जनतालाई उत्तेजित पार्ने र आफ्नो पक्षमा मतदान गर्ने अवस्था ल्याउने प्रयास गरिरहेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई मनदेखि सहयोग गर्नेहरू अहिले देशैभरि बढेर गएका छन्।